कतिपय मान्छेहरूले भन्नुहुन्छ अब यो सरकार ढल्दैछ र यो ढल्दैछ, तर कसको आउँदैछ, कसको उठ्दैछ सरकार? हामीले हाम्रो पार्टीको नेतृत्वलाई भनेका छौँ, अब प्रचण्डलाई नेतृत्व दिन्छन् भने भ्रष्टाचारीहरूलाई डन्डा चलाउँदाखेरि भ्रष्टाचारीको विरुद्धमा काम गरेर दिन्छन् भने मात्रै, हामीले सरकारको नेतृत्व पायौँ भने मात्रै एकचोटि फेरि सरकारको नेतृत्व गरेर सरकारमा जाने।
नेकपा माओवादी केन्द्रको मिक्लाजुङ गाउँपालिकाको दोस्रो सम्मेलन उद्घाटन सत्र तथा खबरदारी सभाका अध्यक्ष कमरेड उमेश राई, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीको केन्द्रीय सदस्य कमरेड कुशल लिम्बू, यसैगरी यो कार्यक्रममा सहभागी हाम्रो पार्टीका मोरङ जिल्लाका सह इन्चार्ज आदरणीय प्रेम कमरेड, मोरङ जिल्लाको संयोजक कमरेड विजय विश्वास, यस पालिकाको उपप्रमुख मेरो मित्र कमरेड दिनेश लगायत मञ्चमा उपस्थित पार्टीका विभिन्न तह र जिम्मेवारीमा रहनुभएका आदरणीय तथा सहयोगका कमरेडहरू, विभिन्न जनसमोर्चाका प्रतिनिधि कमरेडहरू, यो कार्यक्रममा सहभागी हाम्रो पार्टीको तर्फबाट विभिन्न वडाबाट प्रतिनिधि भई यो सम्मेलन सम्पन्न गर्न पाल्नुभएका तपाई सबै कमरेडहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सबैभन्दा पहिला यो सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, आउन ढिलो भयो, आउन आज मात्रै ढिलो भएको होइन। 3 वर्ष अगाडि पहिलो सम्मेलनमा मलाई दिनेश कमरेडले बोलाउनु भएको थियो, तर 3 वर्ष अगाडि पनि यसरी नै सबै पालिकाहरूको सम्मेलन एकैचोटि पार्टीले गर्ने निर्णय गरेको थियो र त्यस बेला मेरो जिम्मेवारी अन्यत्रै परेको हुनाले मैले चाहेर पनि त्यस बेला यहाँ सहभागी हुन सकिनँ र पहिलो सम्मेलनमा आइ नपुगेर 3 वर्ष पछाडि दोस्रो सम्मेलनमा मलाई संयोग जुर्यो। त्यसमा पनि हाम्रो पार्टीको प्रदेशको संसदीय दलको नेता कमरेड इन्द्र आङ्बो यो कार्यक्रमको प्रमुख अतिथि आउनुहुने रहेछ। उहाँ आकस्मिक कामले काठमाडौँ जानुभयो र उहाँले नै मलाई फोन गरेर यो कार्यक्रममा सहभागी बनाइदिन आग्रह गर्नुभयो र मलाई आज संयोग जुर्यो। त्यति मात्रै होइन, यो 15 गते हामी झापाको गौरीगञ्जमा काङ्ग्रेस र एमाले परित्याग गरी करिब 1000 मानिसहरू माओवादीमा प्रवेश गराउँदैछौँ र आज 13 गते भयो, तयारी 2 दिन बाँकी छ। त्यसैले हामी त्यो कार्यक्रममा पनि सहभागी भइरहेका छौँ र त्यसको तयारीमा लागेको हुनाले पनि यहाँ तपाईँहरूको सम्मेलनमा आइपुग्न ढिलो भयो, म क्षमा प्रार्थी छु। कमरेडहरू, म धेरै लामो विषय राख्न चाहन्न। यो सम्मेलनमा म तपाईँहरूलाई यति भन्न चाहन्छु, आज तपाईँ चोक चोकमा, आज तपाईँ घर घरमा, आज तपाईँ बस्ती बस्तीमा, काङ्ग्रेसको बिचमा, एमालेको बिचमा, राप्रपाको बिचमा, सबै पार्टीका मान्छेहरूको बिचमा आज यस्तो बहस चलेको छ। यो सबै पार्टीहरू उस्तै उस्तै हो भन्ने हामीलाई जे भ्रम थियो त्यो होइन रहेछ। विचार, आदर्श, मूल्य, मान्यता हिजो हामीले त्यो राजनीति गर्यौँ, हामीलाई हिजो त्यो लागेको थियो, तर त्यो होइन रहेछ। विचार, आदर्श, मूल्य, मान्यताको डोरीहरू छिनिसकेको रहेछ। अब भनेको यति मात्रै बाँकी रहेछ, यो देशलाई माया गर्ने र यो देशलाई माया नगर्ने, गफ गर्ने र काम गर्ने, भ्रष्टाचारको पक्ष र विरुद्ध, सुशासनको पक्ष र विपक्ष, अहिले देश यस्तो मात्रै भएको छ। त्यसैले यत्रो लामो समय काङ्ग्रेसमा बस्यो, यत्रो लामो समय निष्ठाको राजनीति गरियो, यत्रो लामो समय एमालेमा बस्यो, निष्ठाको राजनीति गरियो, तर अब हाम्रो निष्ठाहरू सबै मक्किसकेछ, हाम्रो सबै निष्ठाहरू भत्किसकेछ। अब सुशासन र भ्रष्टाचारको अभियानको नेतृत्व प्रचण्डले र माओवादीले गर्नुभएको रहेछ भनेर हरेक चोक बस्तीमा मान्छेहरूको बिचमा एउटा लहर छ। आज हामी गौरीगञ्जको बस्ती बस्तीमा गएका छौँ, त्यहाँ मानिसहरूले महिला, केटाकेटी, बुढापाका, सबै क्षेत्र समुदायका मानिसहरू, काङ्ग्रेसका मान्छेहरूले त्यहाँ भन्थे, हेर्नु बाबु, मेरो 3 पुस्ता काङ्ग्रेस हो, तर म आज काङ्ग्रेस बेठीको भनेर माओवादी प्रवेश गर्दैछु भनेर एउटा काङ्ग्रेसले 3 पुस्ता पछाडि विद्रोह गर्दैछ। एउटा एमालेको नेताले उसले भनिरहेको थियो, बाबु म हिजोको जनप्रतिनिधि हो, मलाई यस्तो लाग्थ्यो एमालेको विरोध गरेर कोही आयो भने त्यसलाई मेरो कलको पानी पनि खान नदिने जस्तो मलाई लाग्थ्यो, तर मलाई आज एमाले माथिदेखि कुहिएको देखेर अब मलाई एमालेमा बस्नु छैन बाबु, म धेरै पछाडि माओवादीमा सही ठाउँमा आउँदैछु, म प्रचण्डलाई साथ दिँदैछु। गौरीगञ्जको बस्तीहरूमा हामी राति 9-10 बजेसम्म आइपुगेका छौँ।
त्यो त्यहाँ मात्रै होइन, हिजो अस्ति तपाईँहरूले ग्राम थाना पनि जिताउनु हो, ग्राम थाना पनि देखाउनु हो। देशभरि पनि उपनिर्वाचनमा माओवादीको नेतृत्वमा, कमरेड प्रचण्डको नेतृत्वमा भएको भ्रष्टाचार विरोधी सुशासनको महाअभियानको बेलामा एउटा जनताले त्यसलाई अनुमोदन गरेर भ्रष्टाचारीहरूलाई बचाउने, तिनीहरूको संरक्षकहरूलाई ललकार्ने एउटा अभियान गत उपनिर्वाचनमा हामीले देख्यौँ। तपाईँहरूले देख्नुभयो होला, टिकटकमा, फेसबुकमा, सामाजिक सञ्जालमा, रेडियो टेलिभिजनहरूले प्रसारण गरे। शङ्कर पोखरेलले स्वीकार्यो, हामी दुई दलीय व्यवस्था हुनुपर्छ भनेर काङ्ग्रेस र एमाले मिलेको, साना दलहरू सक्नुपर्छ भनेर मिलेको, तर अहिले त हामी सकिने र साना दलहरू ठुला दल हुने स्थिति देखिराखेको छ। एमालेको यति भोट घट्यो, काङ्ग्रेसको पनि यति भोट घट्यो, माओवादीको अचाक्ली भोट बढिरहेको छ। त्यो हाम्रो लागि गम्भीर टाउको दुखाइको विषय हो भनेर एमालेहरूले निष्कर्ष निकालिरहेका छन्। सरकारको प्रवक्ताले माओवादीको शक्ति बढ्यो, हाम्रा मान्छेहरू माओवादीमा गए भनिरहेका छन्। यसको अर्थ के हो भने काङ्ग्रेस दिनै विघटन हुँदैछ, एमाले दैनिक विघटन हुँदैछ। त्यो मात्रै विघटन भएको छैन, माओवादी सङ्गठित हुँदैछ। यहाँ केही साथीहरू प्रवेश गर्नुभयो, मलाई लाग्छ तपाईँहरू यो निर्वाचन सकेर तपाईँहरूको कमिटी चयन गरेर प्रत्येक घर घरमा जानुहोस्। हरेक युवाले परिवर्तन चाहेको छ। आजको देशको सबभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचार हो र करिब काङ्ग्रेस र एमालेको भ्रष्टाचारमा लागेका यही क्षेत्रका ऋषिकेश लगायतका कतिपय आदर्शका कुरा गर्ने मान्छेहरूलाई जेल नपठाए देश बन्दैन भनेर हरेक युवाले सङ्कल्प गरेको छ। त्यसले गर्दा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, भ्रष्टाचारीको कुनै पार्टी, जाति, क्षेत्र केही हुँदैन। त्यसैले आज काङ्ग्रेसले विद्रोह गर्दैछ, एमाले विद्रोह गर्दैछ। त्यसैले म तपाईँहरूलाई यो सम्मेलनमा भन्न चाहन्छु, बाहिर जनतामा ठुलो उत्साह छ, बाहिर जनतामा ठुलो खुसियाली छ। यो बेलामा कहिलेकाहीँ हाम्रो पार्टीभित्र चाहिँ फेरि बाहिर जनतामा खुसियाली हुन्छ, माओवादी आइदिए हुन्थ्यो, माओवादीले जित्दिए हुन्थ्यो, माओवादीले कतिपय भ्रष्टाचारलाई थुन्दिए हुन्थ्यो भनेर बाहिर जनता चाहिँ हामीलाई अपेक्षा गरेर बसेको हुन्छ। हामी आइदिए हुन्थ्यो भनेर जनता बाहिर रमाएर बसेको हुन्छ। तर पार्टीभित्र कहिलेकाहीँ हामी अलिअलि ट्याङ मड्याङ गर्छौँ, अलिअलि पार्टीभित्र हामी तरिका मिलाउँदैनौँ। तर यहाँ माओले भनेको जस्तो कम्युनिस्ट पार्टीको कार्यकर्ता भनेको यस्तो हुनुपर्छ, जनतामा खुसी भएको बेला आफू खुसी हुन सक्ने, जनता दुखी भएको बेलामा जनतालाई सुखको एउटा सन्देश दिन सक्ने त्यो हुनुपर्छ। तर आज हाम्रोमा के भइरहेको छ भने अलिअलि कतै कतै तलदेखि माथिसम्म अलिअलि गुट भएको छ, अलिअलि मनमुटाव भएको छ, अलिअलि टुटफुट भएको छ। हामीले माथिको पार्टीको केन्द्रमा पनि भनिरहेका छौँ, पार्टीका केन्द्रका नेताहरूलाई पनि हामी भनिरहेका छौँ, माओवादी 64तिर फर्किँदैछ। त्यो हाम्रो कारणले होइन, हामीले लिएको एजेन्डाको कारणले, त्यो हाम्रो मात्रै कारणले होइन, आम जनताले काङ्ग्रेस र एमालेको बिचमा माओवादी ठिक हो भनेर निष्कर्ष निकालेको सो कारणले। त्यसैले यो जनताले दिएको अपार जनमतलाई हामीले अब कुनै हालतबाट पनि दायाँ बायाँ गर्नु हुँदैन, त्यसलाई हामीले लिनुपर्छ। हिजो हामीले 64मा अलिअलि दायाँ बायाँ गर्दा नेताहरू नमिल्दा हामी कति धेरै लामो समय पछारिनु पर्यो। अहिले जनताले फेरि हामीलाई ठाउँमा पुर्याउन खोजेका छन्, हामीलाई नेतृत्व दिन खोजेका छन्। यो बेलामा केन्द्रीय समितिमा प्रचण्ड कमरेडका वरिपरि कसैले दायाँ बायाँ नगर्नु होला, पार्टीलाई आम जनतालाई खुसी दिएर समेटेर जनताको एजेन्डा मुद्दा बोकेर पार्टीलाई बलियो बनाउने भनेर हामी माथि खबरदारी गरिरहेका छौँ। हामी यहाँ तपाईँहरूलाई तल पनि भन्न चाहन्छौँ, पार्टी बलियो भयो भने हामी ओडा जितिन्छ, हामी पालिका जितिन्छ, हामी जिल्लाका सबै सङ्घ प्रदेशहरू जितिन्छ। त्यो भयो भने धेरैलाई अवसर आउँछ। तर हामी लड्ने हो, सम्मेलनको आयोजना गरेर हामीले जात्रा देखाउने हो भने हामी महान उद्देश्यतर्फ अगाडि बढ्न सक्दैनौँ। त्यसैले प्रिय कमरेडहरू, यहाँ सहभागी प्रतिनिधि कमरेडहरू, यो अहिले हामीले युगले सुम्पिन लागेको एउटा ऐतिहासिक अभिभारा समेट्नको लागि तपाईँहरू एकचोटि सोच्नुहोस्, चौरासीमा हामी यो पालिका जित्दैछौँ। अघि दिनेशजीले पनि भन्नुभयो, मैले यो तलब आदि इत्यादि सेवा सुविधा सबै त्यागेँ। मैले दिनेशजीलाई मञ्चमा भने, दिनेशजी तपाईँ के के त्याग्नुपर्छ सबै त्याग्नुहोस्, तर शर्त भनेको चौरासीमा यो ठाउँमा माओवादीले लाल किल्ला गाड्नुपर्छ। मैले हाम्रो कुशल सामाजीलाई पनि मञ्चमा अघि भने, तपाईँहरू दुईजना मिलेर यहाँ के के गर्नुपर्छ गर्नुहोस्, तर यसको एकमात्र शर्त भनेको चौरासीमा माओवादीले जित्नुपर्छ। आज हामी सबैतिर त्यो भनेका छौँ, राम्रो जनलहर छ। त्यसैले म तपाईँहरूलाई यो सम्मेलनबाट पनि एउटा सङ्कल्प गर्नको लागि, माओवादी केन्द्रलाई अगाडि बढाउनको लागि एकताबद्ध भएर जानको लागि म तपाईहरुलाई हार्दिक आग्रह गर्न चाहन्छु। र अहिले तपाईले पछिल्लो चरणमा देख्नुभयो, यो सरकार अहिले सर्वनाक हिसाबले नाङ्गे झार भएको छ। अब यसले यो सरकारको रूपमा केही काम गर्न सक्ने स्थिति छैन, कुनै सभा समारोहमा जान सक्ने स्थिति छैन। अमेरिकामा विरोध भएको छ, केपी ओलीले आफ्नै कार्यक्रम गर्न पाएका छैनन्। झापामा आउँदा, खेलकुद मैदानमा जाँदा कहीँ कहीँ पनि यो सरकारले वैधता पाएको छैन र सरकारको विकल्पको खोजी भइरहेको छ। कतिपय मान्छेहरूले भन्नुहुन्छ अब यो सरकार ढल्दैछ र यो ढल्दैछ, तर कसको आउँदैछ, कसको उठ्दैछ सरकार? हामीले हाम्रो पार्टीको नेतृत्वलाई भनेका छौँ, अब प्रचण्डलाई नेतृत्व दिन्छन् भने भ्रष्टाचारीहरूलाई डन्डा चलाउँदाखेरि भ्रष्टाचारीको विरुद्धमा काम गरेर दिन्छन् भने मात्रै, हामीले सरकारको नेतृत्व पायौँ भने मात्रै एकचोटि फेरि सरकारको नेतृत्व गरेर सरकारमा जाने। यदि त्यसो होइन भने काङ्ग्रेस र एमालेको यो सरकारलाई हामीले कुनै पनि हालतमा हामी अहिले सरकारमा नजाने। काङ्ग्रेस र एमाले सरकारमा बसेर लाप्पा खेलेर एकले अर्कोलाई हिलो हानाहान गरेर ढुङ्गा मुढा हानाहान गरेर यिनीहरूको जात्रा जनतालाई देखिने प्रकारको वातावरण बनाउनुपर्छ। हामीले पार्टी नेतृत्वलाई त्यो भनेका छौँ, कुनै हालतमा सरकारमा नजाने। 84सम्म एजेन्डा र मुद्दाहरू सहित आम जनताको बीचमा गएर माओवादीलाई 64को शक्तिशाली पार्टीको रूपमा स्थापित गरेर मात्रै सरकारमा जाने र भ्रष्टाचारमा मुछिएका, व्यथितिमा मुछिएका, सुशासनका विरोधी र तमाम जनताको आकांक्षामा लात हान्नेहरूलाई जेल हाल्ने शक्तिका साथ माओवादी सरकारमा जानुपर्छ भनेर हामीले हाम्रो नेतृत्वलाई खबरदारी गरिरहेका छौँ। हामीले हाम्रो नेतृत्वलाई भनेका छौँ। त्यसैले म तपाईँहरूलाई अन्तिममा भन्न चाहन्छु, दिनेशजीले यहाँ राम्रो गरिराख्नु भएको छ। दिनेशजीले मात्रै होइन, 753वटा पालिका मध्ये माओवादीले 122वटा जितेको छ। त्यसमध्येमा हिजो अस्ति सर्वेक्षण भयो, त्यो सर्वेक्षणमा 25वटा पालिका राम्रो काम गर्ने पालिकाहरू छान्दा 1देखि 12, 13, 14, 15 सम्म कुनै काङ्ग्रेस र एमालेको आएन। सबै 12, 13, 14, 15वटा पालिका 1देखि 15 नम्बरसम्म सबभन्दा राम्रो जनताको काम गर्ने पालिकाको रूपमा माओवादी केन्द्रले को स्थानीय पालिकाले काम गरेको छ। यो सँगै सरकारले गरेको केन्द्रको कामलाई पकाडेर पार्टी निर्माणको एउटा अभियानमा हामी सबै लामबद्ध हौँ र यो कार्यक्रममा, यो सम्मेलनमा म तपाईँहरू सबैलाई एउटा सर्वसम्मत नेतृत्वसहित सकेसम्म नभए आन्तरिक प्रतिस्पर्धाको विधिद्वारा हार्दिकतापूर्ण ढङ्गबाट गएर यो ठाउँमा भोलि पार्टीले सुम्पिने एउटा अभिभारलाई बोक्ने गरी र आगामी दिनमा यो क्षेत्र, यो पालिका जित्ने गरी तयारी गर्नको लागि म तपाईँहरू सबैलाई आग्रह गर्दै 15 गते गौरीगञ्जमा कमरेड प्रचण्ड आउँदै हुनुहुन्छ र हामीले त्यहाँको जनतालाई भनेका छौँ, कमरेड प्रचण्ड पूर्व धेरैचोटि आउनुभयो, झापा पनि धेरैचोटि आउनुभयो, तर गौरीगञ्जमा पहिलोचोटि आउँदै हुनुहुन्छ भनेका छौँ। यहाँ तपाईँहरूको बिचमा पनि हाम्रो पार्टीले चलाएको सङ्गठन सुदृढीकरण अभियानको बेलामा अध्यक्ष स्वयंले छानेको ठाउँ हो यो। वडा नम्बर 5 को नेतृत्व अध्यक्ष स्वयंले छानेको ठाउँ हो यो। र यो ठाउँमा अध्यक्षको पनि मलाई लाग्छ उत्तिकै चासो छ र तपाईँहरूले प्रचण्डको यो अभियानलाई साथ दिनलाई यो मिक्लाजुङ गाउँपालिकाले लडेर होइन, मिक्लाजुङ गाउँपालिकाले अरू कुनै दायाँ बायाँ किचलो गरेर होइन, सर्वसम्मत ढङ्गबाट एकरूप र एकताबद्ध छौँ हामी र प्रचण्डको अभियानलाई साथ दिन तयार छौँ भनेर सन्देश दिनुहुनेछ र त्यसले पनि सिङ्गो जिल्ला पार्टी र प्रदेश पार्टी हुँदै केन्द्र पार्टीलाई उत्साहित बनाउनेछ। म यो आशा र विश्वास व्यक्त गर्दै तपाईँहरूको सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।